नेपाल विश्वमा एउटा अलग्गै पहिचान भएको मुलुक हो। धार्मिक, सांस्कृतिक, जातीय अनि भौगोलिक र प्राकृतिक विविधताको नेपालको इतिहास पौराणिक कालसम्म पुग्दछ। आज हामीले यहाँ चर्चा गर्न खोजेको विषय नेपालको नाम अनि यसका महत्त्वपूर्ण शासनकालहरू हो। सबभन्दा पहिला कुरा गरौँ नेपालको नामसँग जोडिएको सन्दर्भमा। नेपाल शब्द सबैभन्दा पहिला अथर्ववेदमा उल्लेख गरिएको पाइन्छ। सो वेद अनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपाल नामको उत्पत्ति संस्कृत शब्द निपायलबाट भएको भनाइ छ। निपायलको अर्थ पहाडको आधार अर्थात् खुट्टा अथवा खुट्टामा निवास हो। त्यस्तै नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको पनि भनिन्छ। यसको अर्थ हुन्छ पवित्र भूमि। त्यस्तै ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल अर्थात् ने नाम गरेका ऋषिको संरक्षणमा रहेको भन्ने शब्द मिली नेपाल बनेको पनि भनिन्छ। नाम जे भए पनि र जसरी बसेको भए पनि नेपालको इतिहास प्राचीन कालसम्म रहेको प्रमाणित छ। पौराणिक कालका कुराहरूलाई छोड्ने हो भने पनि नेपालको सबभन्दा पुरानो शासनकाल किराँतकाल मानिन्छ। काठमाडौं उपत्यकामा भेटिएका प्रमाणहरूबाट नेपालमा मानिसको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि हुँदै आएको मानिन्छ। महाभारत कालमा पनि नेपालको सन्दर्भ जोडिन्छ। नेपालमा प्रमुख चार शासनकाल रहेको मानिन्छ। विक्रम सम्वत 800 सम्म किराँतकाल, विक्रम सम्वत 1150 सम्म लिच्छवीकाल, विक्रम सम्वत 1750 सम्म मल्लकाल र विक्रम सम्वत 2064 सम्म शाहकाल। यद्यपि किराँतकालभन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ। तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रमाणिक इतिहासको रूप लिइँदैन। आजसम्म नेपालको प्रामाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाटै भएको भन्ने कुराको ऐतिहासिक मान्यता स्थापित भइसकेको छ। यस कालका राजा हेलम्बरलाई नै प्रथम किराँती राजाको रूपमा मानिन्छ। त्यसपछि आउँछ लिच्छवी काल। कौटिल्यको अर्थशास्त्र तथा चिनिया यात्री हुएनसाङको यात्रा वृत्तान्त अनुसार वैशालीबाट भागेर आएका केही योद्धाहरूले किराँतहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरे। पाइएका शिलालेख, मुद्रा र चागुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए भन्न सकिन्छ। त्यसपछि सुरु भयो मल्लकाल। मल्ल शासनकाल काठमाडौं उपत्यकामा 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म कायम रह्यो। मल्लको शासन करिब 550 वर्ष रह्यो। त्यसपछि एकीकृत नेपालको शासन सुरु भयो शाह वंशबाट। विक्रम सम्वत 1799मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपाल एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800मा आक्रमण गरे, तर त्यसपटक उनी पराजित भए। फेरि विक्रम सम्वत 1801मा आक्रमण गरी नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि 1814 र 1821मा किर्तिपुरको युद्धमा दुवै पटक नराम्रोसँग हार बेहोरे। विक्रम सम्वत 1822 चैत्र 3 गते पुनः किर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेको दिन पारेर आक्रमण गरेर जित हासिल गरे। त्यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 आश्विन 22मा ललितपुर र 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले काठमाडौं उपत्यकामा विजय हासिल गरिसकेपछि विक्रम सम्वत 1826मा आफ्नो देशको राजधानी गोर्खाबाट काठमाडौँमा सार्नुसँगै नयाँ नेपाल अधिराज्यको पनि स्थापना गरे। पृथ्वीनारायण शाहको मृत्युपछि पनि शाह वंशको राज्य विस्तार अभियान रोकिएन। राज्य विस्तारको क्रम सँगसँगै दरबारमा भएका अनेक षड्यन्त्र र हत्याकाण्डहरूले नेपालको शासन इतिहासमा अर्को एउटा अध्याय थपियो, राणाकालको। तर राणाकाल भए पनि, राणाहरूको हालीमुहाली भए पनि त्यो समयमा शाहवंशीय राजाहरू नै राज्य प्रमुखका, सरकार प्रमुखका वा राष्ट्र प्रमुखका रूपमा थिए। 2007 सालमा राणा शासन ढलेपछि नेपालमा विभिन्न किसिमका शासन व्यवस्थाहरू सुरु भए। 2007 सालमा पुनः स्थापना भएको अर्थात् शक्ति राजामा आएको क्रम 2063 सालसम्म कायम रह्यो।
शाहवंशीय शासनकालमा 104 वर्षसम्म राणाहरूको हालमुहाली रह्यो। 7 सालमा प्रजातन्त्र स्थापनापछि नेपालमा पुनः राजासहितको शासन व्यवस्था सुरु भयो भने 63 सालमा नेपालमा गणतन्त्रको औपचारिक बीजारोपण भयो। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। नेपालको यो छोटो इतिहास यहाँहरूको जानकारीका लागि हामीले प्रस्तुत गरेका हौँ। यी सन्दर्भहरू हामीले विभिन्न स्रोतबाट लिएका हौँ। यसमा कति त्रुटि पनि हुन सक्छन्, कति सच्याउनु पर्ने विषयहरू पनि होला। ती सबैलाई मानवीय त्रुटि ठानेर हेरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.